होइन भानी, कस्तो जोड्ने भनेको?
हजुर।
जोड्ने भनेको चाहिँ उनीहरूले हामीले तिर्नु पर्ने त होइन नि।
होइन, उनीहरूकै बजेटबाट।
ए
र त यस्तो कि अलि बढ्ने थियो नि अलिक चाहिँ कि यो कल्पनाहरू ठाउँ ठाउँमा कल्पना बनाउनु पर्ने त्यो पनि हिसाब आउँदो रहेछ क्या उनीहरूले बनाएको।
हजुर, होइन अनि टेन्डर होइन रहेछ नि यो।
होइन, उनीहरूको टेन्डर हो, त्यही त सबै जोडेर त्यसको बजेट कति निकाल्दो रहेछ।
होइन, उनीहरूको टेन्डरमा त यस्तो हुन्छ होला है त जस्तो लाग्छ मैले। त्यस्तो यस्तो काम गर्छु भनेपछि काम गर्नु पर्यो, त्यो कलबर्ट हो कि मतलब राख्नु त्यो नआउनु पर्ने हो जस्तो लाग्छ।
नहुनुपर्ने, तर उनीहरूले चाहिँ त्यो नाप्यो होइन कति मिटर, अनि त्यसपछि कतिवटा कल्पना बस्दो रहेछ त्यो, त्यसको पनि हिसाब निकाल्दो रहेछ।
अँ
र अनि लम्बाइ बढ्ने हो कि नबढ्ने त्यो अनुसारको उनीहरूको ठेक्का हुँदो रहेछ कि।
होइन, त्यही त। अनि जस्तो ठेक्का ल्याउँदा त नि ऊ होइन र भानी,
त्यसो गऱ्यो अस्तिकोले चाहिँ
जस्तो मैले एउटा बिहा उतार्छु यति भनेपछि त होइन, बिहे उतार्नै पऱ्यो नि।
हुनुपर्ने। तर त्यो उनीहरूको चाहिँ त्यही हो, यहाँसम्म ल्याउने चाहिँ कति करोडमा उनीहरूले उ गरेको छ।
ए यो पिच अब त्यहाँ
हामीले चाहिँ अब यस्तो यो बढाउने होइन, यसलाई भत्काउने, यो साइडमा अलिक थप्ने, पल्लो साइडमा अलिकति थप्ने कुरा गरेको थियौँ कि उनीहरूको ऊ आउँदा।
ए पिचहरू अँ
अनि त्यस्तोमा चाहिँ अब उँधो चाहिँ बढ्दैन, यहाँसम्म चाहिँ ठिक नापेको थियो।
होइन, त्यो भानी यो जुन ऊ छ नि, अब भनेपछि यहाँ चाहिँ उता नजाने रहेछ।
ठिक छ, यहाँदेखि उँधो जाँदैन।
ए
अब त्यो उनीहरूले जाँदैन भनिरहेको छ, नाप्दा पनि यहीँसम्म नापिरहेको छ, तर पछि चाहिँ जान्छ।
ए त्यही त, हिजो अस्तिसम्म त थाहा थिएन त।
यो सालको बजेटले
म त अझ पो गङ्गारामले पो, हाम्रो गङ्गाराम सरले पो यसो ऊ हाल्यो है, के परे तपाईँको भिडियो रिल्स हालिदियो क्या। अनि यसो
तल्लो तक्ता पनि उठाउन, तक्ता
ऊ त त्यहाँ भानी त्यो उसको घर अगाडिको रिल्स हालेको रहेछ 5 सेकेन्डको।
अगाडि। ए अँ
अनि म चाहिँ भन्छु होइन, काम सुरु भयो भनेर साथीले हालेको छ। अनि यसो हेर्छु यता यो घर देख्छु राजेन्द्र कुङ्बाको।
अँ।
सानसानो को हो,
अमृत तपाईँको ससुरा, ठ्याक्कै ससुरा।
अनि आजभन्दा एक हप्ता अगाडि आएको थियो
बिहे पनि आइपो भयो त हौ यहाँ त।
कसको
उनीहरू होइन, आएर यहाँसम्म हेऱ्यो, अनि यहाँबाट सबै गएर अब एक हप्ता पछाडि गर्ने भनेर गएको थियो।
ए हजुर,
ठ्याक्कै आयो एक हप्ता झन्डै।
यो? अनि यो त र त अनि असह्य भयो त अनि।
बजेट आएपछि त अस्ति नै ठेकापक्का सबै भइरहेको थियो, त्यो बजेट मात्रै त रोकिएको थियो।
बजेट रोकिएको थियो।
काम त अस्ति त्यो नरोकेको भए यतिखेर आधी उधीभन्दा धेर भइसक्थ्यो नि।
त्यो एलएमबिएस भन्ने हुन्छ कि सरकारको सफ्टवेयर, त्यहाँ तपाईँको पैसा चाहिँ त्यहीँ छोड्ने हो क्या सबै बजेटहरू।
अँ
अनि त्यसमा एलएमबिएसमा ब्लक हान्ने आदेश आउनु बित्तिकै ब्लक हानेपछि सक्यो।
अँ सक्यो त्यो
अब त्यो रोक्नु देखाउँछ देखाउँछ पैसा चाहिँ फेरि
पैसा देखाउँछ, चलाउनु पाइएन।
त्यो चलाउनै पाइँदैन, क्लिकै हुँदैन त्यो चाहिँ।
अनि त्यो भएर पनि
अनि कस्तो तपाईँको सफ्टवेयरहरू छ भने त अहिले त।
तर यो पालि
अनि पुलिसको आफ्नै सफ्टवेयर छ, सरकारको एउटा हुन्छ, हाम्रो फेरि फाल्टै हुन्छ क्या।
ए सबैले ए छुट्टा छुट्टै
होइन, मतलब सरकारसँगै लिङ्क चाहिँ हुन्छ, अनि पुलिसको पनि त्यो एउटै सफ्टवेयरले काम गर्छ क्या, तर दुइटै खुल्छ एकचोटि।
ए लिङ्क चाहिँ ए
अनि भानी चाहिँ नि त्यही त हौ, 12 गरीसम्म पुगेको त साह्रो राम्रो पो हुने थियो हौ।
यहाँ यताको लागि पनि छ अरे नि होइन?
त्यताको योजना मात्रै हो, तर यसपालिको त यहीँसम्म मात्रै हो।
तर यति भयो भने यो बाटो हिँडिन्छ, कहिले कहिले हिँड्नु मनपर्छ कि।
यो त सजिलो भइहाल्छ नि त, हामीलाई त छिटो हुन्छ नि
तर खोइ के भएको भए मेरो त
यो म त यो हाम्रो रोडै रोड हिँडेर होला यस्तो मानसिकता छ।
सब पहिला।
यो सबैतिर यस्तै रोडै मात्रै छ, यो कच्ची बाटो त छैन जस्तो लाग्छ हाम्रो बाटो हिँडेर होला।
होइन, क्षेत्र नम्बर 7 को पनि वार्ड नम्बर ए क्षेत्र नम्बर 5 को पनि वार्ड नम्बर 7 चाहिँ हो नि विकास भएको फेरि।
अनि
त्यो रहेछ।
त्यो यस्तो छ हौ, अब त्यो हाम्रो पिपी दाईको राम्रो then छ कि त्यसमा, त्यो भएर पनि हो। अनि
अहिले त कमलमा निकै नै भएको छ हौ, उता केर्खातिर कमल जाने बाटो पनि भयो यो साल, त्यहाँ परै टुङ्गायो।
तर यो हाम्रो मेन यो रोड छ नि,
यो बिचको चाहिँ भयो कि भने बिचमा छैन नि, त्यो उता तरङपाडा जाने क्याम्पा जाने चाहिँ बनायो कि।
अँ बनायो।
यो रोड हेरौँ न अब, जस्तै यो हाम्रो यो रोड, यो
हाम्रो त सबै सुसज्जित पो छ त यता,
अब त
त भित्री रोड हो नि त।
फेरि मेन रोडहरू मात्रै हो फेरि यो हाम्रो।
होइन, यो मतलब यो हाम्रो भित्री रोड हो, यो खास मेन पनि होइन क्या। त्यति बेला रानीगाउँको त्यो खालको त्यो
तक्ता त
ए अँ
रोड त उयो भएन, त्यति बेला बाह्र घरे त अपुरो अलमलमा थियो, यहाँ चाहिँ सबै भइदियो क्या फेरि।
त्यहाँ लाउँ भनेको यहाँ त उताको पुरक बजेट यता आइगयो नि त ठ्याक्कै।
मेरो पनि मेरो त मोटर बनाउनु पर्ने छ हौ, जली गएर भने।
खोइ नि
जस्तै त्यो केटाकेटीले त्यो पानी नचले पनि गर्दो रहेछ क्या।
ए।
अनि जली पठाएर अब कति होइन वार्डले बाँड्छ कि भनेर आश गरेको वार्डतिर पनि नहुने जस्तो होला छ अहिले तत्कालै। म यसो सूचना आइहाल्छ कि भनेर नि भरेको छु नि भानी।
ए, भर्नु भएको छ मामा? ए, भरेको त आउँछ।
होइन पऱ्यो भने त ठिकै छ, पऱ्यो भने चाहिँ मैले भनेको तँ भर्खर नचलाऊ भनेर नि, नकिन्नु भनेर।
अँ,
भनेपछि भानी त्यो यहाँदेखि उसम्म डाइरेक्ट मगरचोकसम्म होइन
मगर
त्यही नि मामा, त्यहाँदेखि पनि उता माझी टोल हुँदै माथि खैरबारी, उताबाट त आएको छ नि त मामा, उताबाट त हौ त्यहाँ जोड्नु
कति रहेछ भानी? ए साँच्ची त्यता अँ त्यो भानी साँच्ची त्यो लास्टमा खैरबारीदेखि उता माथि जाँदा पिच कहाँ पुग्छ?
त्यही माथि उमा त्यो मन्दिर थियो नि मामा खैरबारीको माथि नै, त्यो के अरे त्यस्तै चौर भएकोमा हौ, त्यहाँदेखि यता गएको छ नि गुवाबारीतिर आउने, हो त्यही बाटो जोडेर आउने।
अँ अँ होइन त्यो त हो कि त्योभन्दा उता पनि जाँदो रहेछ क्या।
ए, उता गएर त पर ऊतिर रतुवा,
यो त अनि त्यो यताको उसलाई चाहिँ क्रस गर्दो रहेछ हौ।
ए त्यो हिँड्दै हिँड्दै गयो भने पारि हामी रथ।
रतुवातिर, रतुवा तरेर गइन्छ ठ्याक्कै 13 नम्बर पहिलाको अहिले।
ओहो अस्ति मोर्चामा गएँ कि
अँ,
म अफिस जाने समय पनि थियो, एक घन्टा थियो नि, यसो गएर त्यता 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 गएर नि यसो गएर उता पश्चिम लाएर रततिर छिरिरहेको त राम्रो राम्रो छैन नि बाटो उता पारी जाने त।
सबै बाटो बनाएर
बाइक पनि हिँड्दैन हौ त्यहाँदेखि उता त।
होइन ट्र्याक्टर गएको बाटो गएको नि।
ट्र्याक्टरहरू चाहिँ हिँड्दैन।
अनि भानी म फेरि फर्केर आएर अनि गुवाबारी हेर्दै हेर्दै गुवाबारीको त्यो यतापट्टि हामी खासै देख्ने उतापट्टि होला त म राम्रो पो देख्ने हौ त्यो भेगदलको गाउँहरू त।
लामो लामो
अँ,
अनि
राम्रो छ नि।
त्यहाँदेखि उताको त के छ भनेर भानी मलाई त्यति उ गरेन हौ।
त्यहाँदेखि त पारी तरिरहेको त।
अस्ति हाम्रो के भन्छ नवीन भतिज आउँदा प्रायः त्यो बाटो हिँड्नुहुन्छ क्या उहाँ।
ए अँ, सर्टै पर्छ छिटो नि।
भतिज होइन यस्तो के उहाँ फेरि हिँड्न मन पराउने, म पनि मनपर्छ साह्रै हिँड्नु चाहिँ। तर अब अहिले चाहिँ यहाँ जागिरको हिसाबले चाहिँ अब तपाईँको त्यो हिँड्ने चान्सै हुँदैन क्या। अब फुर्र एकैछिनमा पुग्नुपर्ने हुन्छ। म त भर्सक मोटरसाइकल प्रयोग नगरौँ भन्ने मान्छे पो, तर व्यस्त जीवनमा अब उनी हुँदो रहेछ हौ।
मोटरसाइकल पनि आवश्यकतै हो, तर मलाई के मोटरसाइकल त साइकल पनि मलाई केही चाहिँदैन।
होइन भतिज अब खासै हिँडिँदैन नि त। दमक कति महिना
कस्तो हिँडिँदैन हौ, सबैभन्दा बढी हिँडेँ म। तर म केमा हिँड्छु भने सिटीमा हिँड्छु क्या, मोटरसाइकलमा चाहिँ मलाई कसैको विश्वास लाग्दैन, अलिक त्यो भएर।
होइन कहाँको आएको छ हाम्रो दाजु त?
अनि होइन हौ, यो हाम्रो पुलिस भाइ हो र।
कुखुरा बोकेर चौकीमा,
यो
पुलिस अरे
यहाँ चौकीमा नि।
उनको यो हाम्रो भाइ हो, नाम त के पो हो, अञ्चल होइन?
अन्त
कहाँ चाहिँ अनि कहाँ चाहिँ ऊ चाहिँ अनि यता चाहिँ कहाँ गएको रहेछ फेरि?
अहिले तल उमा नि। होइन, ऊ बुढोलाई पुऱ्याउनु होला, त्यहाँबाट कुखुरा किनेर आएको रहेछ कि तल उनीहरूको कुखुरा किनेर ल्याउ न भनेको थियो, अनि त्यहाँ पाएर यहाँ जोख्न आएको थियो, अहिले
अहिले यो आँखा बाँधेले लगेको होला नि,
ए
त्यता पुऱ्याएर राखेर जानु होला नि।
बजाउने केटा होला।
त्यो चौकी
अहिले स्कुल चौनमा यहाँको त्यहाँको
ए अँ त्यतातिर।
उनीहरूलाई पनि यता आउनु पाए हुन्थ्यो भइरहेछ नि।
भइरहेको छ नि, आउँछ।
तर यहाँ फेरि हाम्रो वडालाई टाउको हल भइरहेको थियो गएपछि नि
किन
हामी त के भएर त्यो भाडा तिरिराख्नु पऱ्यो।
अहिलेसम्म।
तिर्नुपर्छ नि, एग्रिमेन्ट हो नि त,
अनि के एग्रिमेन्ट अनुसार त गर्नु पऱ्यो।
एग्रिमेन्ट अनुसार तिर्नै पर्छ नि।
बसोस् कि नबसोस्।
त्यो त भाडा भनेको त यस्तो शर्त हुँदो रहेछ कि खास मान्छेले नियम खोज्यो भने के उसले भन्नु पऱ्यो मान्नु पऱ्यो ल।
एकपल्ट फेरि हाम्रो हाम्रो सुरुमा यहाँ बस्दा हाम्रो त्यो उयोहरू थियो क्या, त्यो हाम्रो असै साहेबहरू हुनुहुन्थ्यो। अनि दसैँको बेला हाम्रो पिपी दसैँ चाहिँ आउनु आँटेको थियो, पुलिसले प्रस्ताव राख्दै थियो, सर दसैँ पनि आयो नि सर भन्छ, पिपी पनि चल्छ, आयो है आयो चाहिँ आयो, म अहिले लागेन भन्नु। उनीहरू चाहिँ फाँसीको आयोजनाको उमा रहेछ, केटाहरूको आशमा रहेछ।
टिपी दाइले दिनु पनि भएन होला, कहाँ दिन्छ हौ?
अनि पिपी सर
होइन नैतिकतामा बसेको मान्छेलाई खासै त्यो समस्या छैन।
होइन, पिपी सर त हामीले सोचे भन्दा फरकै हुनुहुन्छ नि त।
होइन नैतिकतामा बसेको मान्छेलाई नि त्यो तपाईँको सजिलो हुँदो रहेछ क्या। पिपी दाइले बुवाले अब मलाई वाडा त्यो पुलिसले दिएन भन्नै सक्दैन त नि। उहाँले अनैतिक कुरामा दबाब दिनुहुन्न, ल भन्दा पनि ल मिल्छ भने यसो मिलाइदिनुहोस् भन्नु होला होइन। नभए कोही त साह्रै वार्डपछि त किन्ने खराब हुन्छ त।
होइन, माया दाले दिनु भनेको अब त्यो बुवाले दिनु पनि भयो होला, अहिले त दिनु पनि हुन्छ। त्यो अब हामीलाई पनि माग्यो भने दिनैपर्छ नि, थोरै थोरै भए पनि 200-500 दिनैपर्छ इज्जतले पनि। तर के हो भने दबाबमा हुन्छ नि, सबै कस्तो हुन्छ वाडा त हामीले त अब ठाउँ ठाउँ घुमेको छौँ नि त।
तर यो भनेपछि त यता एक दिनको भाडा त दिइरहनु भएको होला सायद।
अस्ति तेल त लिएर आयो 10 रुपियाँ महिनामा 10 रुपियाँ
ए
ठिकैको भाडा
तर यो भनेको त्यो वडाको टाउको दुखाइ पनि हो है। यो के अरे पुलिस राख्ने ओर्ने वडाको बजेट के हो नि त, अरू वडामा छैन यार, खालि हाम्रो सातकमलको वडामा।
त्यो चाहिँ हो कि भतिज, तर यस्तो हुँदो रहेछ मैले अनुभव गरेको कि होइन होइन, त्यो यस्तो त्यो ऊ अनुसारले पनि हुन्छ कि पहिले नै त अस्थायी थियो नि त। तर एउटा कुरा चाहिँ के रहेछ भने प्रहरी भइसकेपछि नि प्रहरीसँग अब चाडबाडमा चाहिँ हामीलाई खल्लो लाग्छ होइन, तर सुरक्षाको हिसाबमा चाहिँ धेरै मान्छेहरूबाट सुने बुझेँ है। अब तपाईँको मङ्गल पार्मी एउटा भाइको ग्यारेज छ, त्यो भाइले भन्थ्यो दाजु यहाँ त एउटा आउँछ र थर्काएर हुन्छ यो जेनजी पछिल्लो कुरामा नि, त्यो दमक पनि थिएन नि त त्यति बेला त।
अँ ए अँ
दाजु हामी त बरु हामी मिलेर गाडीहरू दिन्छौँ, सबै मिलेर टाढो थर्काएर जान्छ, अब कसलाई भन्ने पुलिस छैन हो पनि कसैले त्यो न्याय दिनु सक्दैन क्या। अरू त्यस्तो हामी निकाय नै छैन, प्रहरी भनेको त्यस्तो क्या।
पहिला पहिला होइन, पहिलाको पहिलो लटमा बस्नेहरू त उनीहरूको भनेको पनि प्रश्न छ, हाम्रो पनि कमाइ हुँदैन सर, हामी पनि आसपति हो भन्थ्यो।
होइन यहाँ त नि कमाइ त हुँदैन नि यहाँ त, यहाँ म त
पनि आसपति हो, काहीँ केही छैन सर, रमाइलो चाहिँ बस्नु मजा छ, तर केही अब बस्नु चाहिँ गाउँघर जस्तो लाग्छ अरे, यता खना जस्तो लाग्छ अरे, नाना जस्तो लाग्छ अरे। अनि
गाउँ बस्नु मजा त आउँछ, तर ड्युटी त टेन्सनै हुन्छ नि, यहाँ पनि ड्युटी लेखिदिएको हुन्छ कि जस्तो सुकै होइन, पुलिसको ड्युटी लेखेपछि कम्ती तनाव हुँदैन। अब आज 3 जनाको मैले ड्युटी लेखेर हिँडेको होइन, मलाई आनन्द, लु भाइ बहिनीहरू गर है भोलिसम्म खाम भनेर। अनि आफ्नो ड्युटी छ भने समय पुगेन भने रिसाउँछ, उनीहरू ढिलो आइदिन्छ, रिसाउने कुरा पनि आएन, त्यस्तो पो हुन्छ त। अनि तपाईँको यो अनि
बाङ्गा लाइटर छ, बाङ्गा टर्च हुन्छ। अनि आसपति
तर यो जस अब यताबाट फुत्त निस्किनु पनि मजा आयो। अब
अँ बाटो चाहिँ
तपाईँको
म कहिलेकाहीँ त यताबाट जान्छु नि, यताबाट पनि जान्छु, त्यो उता उर्लाबारी तल राजघाट हुँदै जान्छु नि।
ए उता परबाट
अँ तर सेतुमारी भनेको ठाउँ चाहिँ भने म पुगेको छुइनँ अहिलेसम्म।
सेतुमारी यो त यता यता होला अन्त सायद होइन र?
भने चाहिँ तल पुल छ नि बाबा, पुल तल
दोस्रो पुल कि पहिलो
त्यो पहिलो पुल जाँदा जाँदै त्यो झर्कादेखि अँ हौ त्यही चढेपछि सेतुमारी
ओली होइन, त्यो बालुवाठाउँको तल्लोपट्टिको? अँ
अस्ति
त्यसलाई
ए त्यो बाटो त म हिँड्छु, तर नाम चाहिँ सेतुमारी लेखेको भेटेको छुइनँ क्या म।
सेतुमारी
बिहान म त्यो मिल जाने बेलामा म बिहान मिल मुख धोएर म जाँदै थिएँ, एकजना बुढो मान्छे मेरै घरको उसमा बाइक रोकेर धेरै अल्मलियो। अनि सर मलाई यो टाक लगाइदिनु सक्नुहुन्छ, म एकपल्ट माफ पनि माग्छु तपाईँसँग, मलाई टाक लगाइदिनु होला भनेर भन्यो। अब पन्जा लगाएको रहेछ त्यो उसमा नि हुस्सुघारीमा, अनि मलाई टाक लगाइदिनु सर भनेर भन्यो।
आज होला।
होइन अस्ति अनि मैले टाक लगाइदिएँ।
ए
कता भनेको यतादेखि चाहिँ छिट्टो विराटनगर हुन्छ र यतादेखि म सेतुमारी निस्किन्छु, अनि त्यहाँदेखि त्यहाँ के छ अरे, अनि त्यहाँदेखि म यतादेखि विराटनगर, यतादेखि विराटनगर कस्तो छिटो छ अरे नि पछि।
छिटो पुग्छ त नि
अनि
यस्तो हो, यहाँबाट
तलको त्यो बाटो।
अनि
विराटनगर छिट्टो भन्दा नि त सिजुवा पुगिन्छ छिट्टो। सिजुवा लगभग 20 मिनटमा 25 मिनटमा पुगिन्छ क्या सिजुवा।
बाइकमा पुग्छ।
यहाँबाट सर गयो तपाईँको। म पनि अस्ति यसरी आएँ क्या, उर्लाबारीबाट एउटा त्यो भाइले, हाम्रै प्रहरी भाइले बोलायो मलाई, दाजु आउनु न साहब भन्नु, बोलाएको बोलाएको छैन, गएको एकछिन भेटघाट भयो, गफसफ चिया खायौँ, पहिला 5 सँगै बसेको। अनि सरसँगले त्यसपछि तपाईँको त्यहाँबाट निस्केँ। अनि यता कता जान्छ भनेको एउटा यस्तो पुल पनि रहेछ, झोलुङ्गे पुल पनि रहेछ सिजुवाभन्दा यतापट्टि।
ए पर
कस्तो त्यो म त अस्ति त्यो किशोरको ससुरा, ए किरणको ससुरा घर जाँदाखेरि पहिलोचोटि त्यो उमा छिरेको कि के परे त्यो झोलुङ्गे पुलमा पसेको मोटरसाइकलमा भान्जा, म त मुटु थरर काम हो त्यो। फेरि कस्तो छ नि यस्तो कुकुर जस्तो होइन कि यस्तो खालको नि, त्यो माथि त तपाईँको त यति आउँछ,
अँ ए बाइकमा रहेछ।
यसरी खोला पनि निलो न निलो छ त्यो साला, त्यो सोल्टी खोला, सोल्टी खोला बग्रा खोला त तल गएर कम्ती राम्रो छैन हौ। रतुवा चाहिँ बाल्लै बाल्लो छ।
तपाईँ बाइकमा जानुभएको? बाइकमा?
अँ
बाइकमा त
म कर्णाली पुल म एक्लै हिँडेर जाँदा मलाई कम्ती त म सकिनँ। कर्णाली नारायणघाटको
ए त्यो त म कति हिँडेको।
कम्ती गहिरो छैन तल यार त्यो पुलभन्दा।
ठुलो छ नि हो।
म त्यो खोला
नारायण घाटको त ऊ हो नि हौ, त्यो त ऊ पो त के परे नारायणी हो, नारायणी हो,
कर्णाली हो, नारायण कम्ती तल छैन। आमा म त्यो माथि पुलमा हिँडेर त म त कस्तो लाग्थ्यो, अग्लो छ हौ नि।
अर्को छ। अनि म त्यहाँ त्यो हौ त्यो आपा पहिला बिराम हुँदा त म त्यो बसेको नि त्यहाँ चितवन बसेको जान्थेँ क्या, गैँडाकोट भन्छ त्यहाँ पारी भान्जी पनि घुम्नु भएको छ त।
पारिपट्टि गएर गएको छु नि।
म तर त्यहाँ गएँ त्यो देवघाट पुगिनँ।
ए
अनि यताबाट ठक्कसँग त्यो त्यहाँ उताबाट आएँ, अनि सिजवाबाट यसो आउँदा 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 माथि त्यो गाईघाट भन्ने ठाउँमा एउटा पुल रहेछ फेरि त्यो सेतुमारीको जस्तै,
अँ
टक्क फुत्त निस्क्यो भने त्यहाँबाट तेर्सै तेर्सै उकालो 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 आउँदाखेरि माथि शनिस्तरी के भन्दो रहेछ त्यो यो झर्काभन्दा मुनि।
ए झर्कादेखि मुनि। अँ
अनि झर्कादेखि मुनि अनि त्यो शनिस्तरीबाट चाहिँ अलिकति यस्तो गरेर छर्के थोरै अलिकति छर्किनु त फुत्तै माथि आइपुगिँदो रहेछ।
सञ्चर नि त
के परे बालबथानभन्दा तल के ए झर्का आइपुगिँदो रहेछ।
अँ झर्का।
त्यहाँदेखि त ठिकै नि हौ। त्यसो गर्दाखेरि त्यहाँदेखि उता त 40 किलोमिटर जति त हो नि त्यो सिजुवाबाट उता त।
अँ
विराटनगर होइन, यतादेखि सर्टकट हुँदो रहेछ।
अँ
किनभने अस्ति त्यो हाम्रो चिन्डे भाइको मम्मी एक्सपायर हुँदा त्यहाँ मलामी त्यहाँ तपाईँ र म उता गयौँ न एकपल्ट, त्यहाँ जलाइयो नि त बुढी मान्छेलाई।
अँ अँ
अनि त्यहाँदेखि गर्दा विराटनगर जाने मान्छेहरू त्यहाँदेखि यतादेखि सजिलो हुन्छ, यतादेखि राम्रो हुन्छ भन्दै उनीहरू चाहिँ यतादेखि जाँदै थियो क्या, छिटो पो पुगिन्छ त भन्दै
तर होइन तपाईँको पुल भन् जानु माथिल्लो पुलभन्दा तल्लो पुलबाट गयो भने चाहिँ राम्रो हुन्छ क्या। अनि त्यो फेरि अहिलेको त्यो तपाईँको सिजुवा छेउको त्यो पुल त कम्ती लामो होइन रहेछ नि त हौ।
बेला बोलाउनु होला। ल पछि
जाऊ उपरसम्म पुर्याउँ न।
परसम्म हेरेर आउँदा हुन्छ नि।
हजुर हेलो जय सेवा जय माटो भान्जी।
समिता बुनु बहिनी के बनाउँदैछौ हौ? ए गुन्द्रुक।
भान्जी अघि जानु भएको थियो किन? ला हो भोलि गर्दा हुन्थ्यो त हौ।
म त यो माटोहरू बन्दा यसरी यो सुरुमा उच्च स्तरीय यो ग्राभेल गर्नु खोज्दा मिलाएकै पाउँछ हाम्रो घर अगाडि। त्यति बेला मान्छे सबै पर्थ्यो, बन्थ्यो कि भन्थ्यो, बन्छ कि बन्दैन जस्तो लाग्थ्यो। तर रिमाले भने त आक्का हौ एकैछिनमा आयो घाइ गएर।
यहाँ कसले दाउरा त यहाँ काटेको कसले हौ? कसले खाना लाउनु आँटो
कता हाम्रो चित्र साइबाको त होइन यो, होइन उहाँले नै हो टुनटुन काटेर उता राख्नु भएको छ, त्यो छैन नि त।
होइन होला कि साथीले अब घर बिगार्ने भयो जाठो फेरि टुङ्बाले।
के को लागि होइन त्यो हाम्रो टुङ्बाले टुनटुन काटेर उहाँ राख्नु भएको थियो, यो उयो गर्नु पर्छ गर्ने
होइन उता उको हो कि बा त्यो हाम्रो नातिनी छ नि निराई के अरे
छैन होला। उहाँले त काटेको त थाहा छैन, साइबाले चाहिँ काटेर टुनटुन राखेको दिएकै घर अगाडि।
आमा कत्रो कस्तो मजाले बनाएको छ हौ बिउ बारी त राम्रो राम्रो हेर्नु त भति।
तर यो बिउबारी यहाँ हाम्रो त्यहाँ के अरे ऊ हौ के नाम त स्वस्तिकाले चाहिँ अस्ति हानेछ बिउ,
अँ
हानेछ कुहिएछ र फेरि त्यसैमाथि फेरि जोताएर फेरि त्यसो गर्दै फेरि अघि उयो गर्दैछ।
फेरि हाल
म उता त्यहाँ हुन्छ
को स्वस्तिक हानेको?
पर हो त्यो त लिम्बुनी बहिनीको त उता बस्छ। अनि फेरि त्यहाँ सर्दै थियो।
तर यो हाम्रो गाउँ जतिको यो हाम्रोतिरको जत्रो बाटो छैन नि, कि 40 फुट छ हौ यो छैन नि।
छैन छैन
तर यता किन 40 फुट बनाएन नि
होइन त्यो
पहिला क्या त? हाम्रो यो चाहिँ खनेको सुरुमा त हाम्रो हो नि त, वारलेस खनेको हो नि त। उता 36 मात्रै राखेको छ नि हौ।
किरण भाइले पनि यता घरमा बनाउनु आँटेको छ नि।
यो त म त साह्रै मनपर्छ त हो यतातिर।
होइन हो कि किरणलाई फेरि यहाँ बस्नु मन छैन
कता उसलाई चाहिँ बस्नु?
उसलाई चाहिँ उतै नि हाम्रोतिर।
ए यहाँ पनि ठिकै छ। अब हाम्रो मदन आपाले के जीवनमा केही जानेन, बुढो पायो। मदन आपा हाम्रो दाईलाई जस्तै पहिल्यैदेखिको
मदन आपालाई के भन्छ?
म दाई
ए हो,
बुढो त राम्रो बहुत मान्छे पो रहेछ।
भौतिक त भौतिक कस्तो अब भौतिक पनि धेरै खालको हुन्छ नि त।
होइन, बुढो अलिकति ऊ पनि हो, भावनावादी पनि हो।
अँ
जस्तै म पनि भावनावादी नै पर्छु। अनि
हाम्रो क्रिस्चियन दाइ पनि भावनाबाजीमै पर्नुहुन्छ,
अब अनि बौद्धिक बुढोले त आफ्नो जागिर पनि हेर्छ, जागिर दिएर पछि
त्यो राम्रो होइन नि। यहाँ कि कहाँ छ किरणहरूको यहाँ तलसम्म पो होला।
यहाँ त अनि कति कति आधी कथा त त्यसै आएको छ भन्ने पनि सुनेको त नि।
केमा कसरी
यहाँ चाहिँ ठिकै ठिकै कुरो पो सुनिएको छ। अनि बाटोको भाग राखेको अरे नि त कता
बाटो भए कता जानुभयो?
यस्तो होला नि उता पछिदेखि
जाउँ भतिज।
यस्तो जाउँ न त अनि।
हुन्छ भतिज होइन भतिज ओली बाले जित्छ कि हार्छ हौ?
अब ओलीबाको होइन, यो भन्नु नसक्ने एक खालको उयो छ हौ। योपालि चाहिँ कस्तो
अवस्था चाहिँ आयो त्यस्तो कि
ओलीबा हार्दैन भने चाहिँ म गर्छु। अब बालेनको पनि बालेनको पनि एक खालको उयो छ, केस छ।
म पनि त
तर म चाहिँ कस्तो भन्छ कि यो चाहिँ बालेनले चाहिँ जित्दैन, ओलीले नै जित्छ जस्तो लाग्छ नि।
मलाई पनि त्यही लाग्छ।
अब हाम्रो साथीहरूले भन्छ रन्जितले जित्छ भन्छ, किन भन्दा ओली र बालेन त लापा खेल्नु पर्ला नि त। ओलीले बालेनलाई रोक्नु पर्ने होला, बालेनले ओलीलाई रोक्नु पर्ने होला। उनीहरू त रोकारोकमा छ, हाम्रो चाहिँ कुदेको कुदेको गर्छ, उनीहरू चाहिँ रोकारोक गर्छ भन्छ जान्छ।
कसले हो?
हाम्रो माथिको साथीहरू
अँ
अनि त्यो भयो केटाहरू पनि अलिकति रन्जितले जित्यो भने चाहिँ यो ठाउँ चाहिँ
त्यो भावनाले कुरा हुँदैन नि त हौ।
होइन, जित्यो भने चाहिँ रन्जित त हाम्रै साथी हो नि त। अब जस्तै भोलि अहिलेसम्म रन्जितले उसले भन्छ क्या, के अरे त्यो एकजना के पो छ हौ, यो बनाउने मान्छे त को
अँ के
के अरे दयारानी बनाउने
खै दयारानी त माउस गुरुङ।
नमस्ते गुरुले भन्छ, धन्न दया भाइ छ र पो यो खालको भुँडी पालिन्छ त आफूले भन्छ क्या। अब उसको जस्तो उठेन भने उसको जस्तो अनुहार आएको त हामी नै होला,
अँ
भएको त हुँदैन। अनि मै पर्थेँ कि त्यसमा, धन्न दया भाइले यो खालको भुँडी पालिन्छ भन्छ नि त।
अँ
धन्न अहिलेको केसहरू साँच्चै भन्छ रन्जितले ह्यान्डल गर्छ जसको पनि जति पनि छ नि अब ग्रुप पावर पनि, अनि कुरो पनि ट्याक्कै सुनिहाल्छ। अनि केटाहरूले त अनि यसको अस्ति ब्लास्ट गरिदिन्छु भनेको हुन्छ है।
किन
अनि त्यसलाई त अनि प्रहरीले नै मुद्दा हालेको त्यो उसमा त मान्छे बस्नु सक्दैन नि त।
कहाँ?
ए अस्ति हो यहाँ यो होइन नि, त्योभन्दा अगाडि अनि हाम्रो केटाहरू यो शेर्पाहरू परेन नाचेर यो चौकी ब्लास्ट गरिदिन्छु भनेर आएको होइन त उनीहरू
ए अँ जेन्जीमा ए कोहरू
एक शेर्पाहरू हो त्यो नाचेर।
खटा।
र त अनि त्यो प्रहरीले उनीहरूलाई त अनि उनीहरूले मुद्दा लगाएको हो नि त।
अँ हो त।
त्यसमा हाम्रो रन्जित बुढो नभएको भए उपाय त नास्ति पो त थियो, नाचेर बोल्यो।
यहाँ अँ
कानुनले त यहाँ त आतङ्ककारी नै प्रहरीले नै हान्नु सरकारमा थियो आफ्नो उयो हो नि त।
हो त।
अनि त्यसो गरेर धन्न रन्जित दाइले गर्दा चाहिँ यिनीहरूलाई समयमै बुढोले सिडिओलाई थम्तामायो उता।
थामथाम थुम्थुम भयो। अँ
अनि त्यसो गरेर त्यसै गरेर कुरो मिलाएर उयो गरेको। रन्जित काम लाग्ने मान्छे हो क्या, अनि उसले जित्नुपर्छ भन्ने मान्छे हो।
भर्खर छैन।
हर्क साम्पाङ पनि अबको भावी दिनमा चाहिँ भतिज भन्नु कि
हर्क साम्पाङ कुनै समय पनि प्रधानमन्त्री बन्नु सक्दैन
हो।
हो, किनभने डिजाइनै त्यो खालको छ नि त, बन्दैन हौ तपाईँ कुनै समय पनि। उस्तै पऱ्यो हर्क साम्पाङ त्यहाँ त्यो उसको क्षेत्र नम्बरदेखि नै हार्छ, एकदेखि तिसरी एकदेखि होला सायद, त्यहीँदेखि हार्छ, हार्छ होइन हराइन्छ त्यहाँ।
अँ
हर्क साम्पाङहरू पार्लियामेन्टमा आउनु भनेको त्यो देशकै लागि, त्यो मान्छेहरूको लागि खतरा हो क्या। त्यहाँ त खतरा हुन्छ त त्यहाँ, त्यो हर्क साम्पाङ आउनुहुन्न त्यहाँ, किनभने पार्लियामेन्टमा हर्क साम्पाङ आयो भने त त्यो खतरा हुन्छ क्या, त्यो जो उहरूलाई बालेनहरूलाई खतरा हुन्छ, त्यो केपीलाई खतरा हुन्छ, प्रचण्डलाई खतरा हुन्छ, त्यहाँ हराइनेछ क्या हर्कलाई। अनि हर्क अन्तर्मुखी हुनुपर्छ,
अन्तर्मुखी भनेको
ठिक्क बोल्ने, थोरै बोल्ने,
अँ
त्यो बोल्नुभन्दा अगाडिको त्यो हरेक कामहरू के उसले के सबै सिद्धान्तहरू चाहिँ प्राप्त गर्ने खालको हुनुपर्छ। जस्तो ऊ हर्कले त अब बोल्छ नि, अब म पोखराको उसको भिडियो हेरेँ अघि मैले, खोजी खोजी हेरेँ, बुढो बोल्नु कति माहिर रहेछ क्या आजभोलि त।
दामी बोल्छ नि हौ।
म ढुङ्गा बोकेको मान्छे, माहौललाई क्या कस्तो क्याप्चर गरेको क्या, म ढुङ्गा बोकेर आएको मान्छे, तर मैले त के अरे सुन त बोकिनँ नि भन्छ क्या। अनि के मैले चाहिँ सुन बोक्नु पर्ने, कुइटेलको कुइटेल ऊदेखि भन्छ क्या ऊ, किनभने सुन भनेको हाम्रो कस्तो मुछेको छ नि त सुन खाँदा, कस्तो कस्तो मजाले क्याप्चर गर्छ। अब बोर लागेको मेरो कुरा भन्छ, गर्छ भन्छ, कस्तो मजाले क्या उसले उयो गर्छ क्या।
होइन, भाषा त उसको उता कस्तो हेब्बी दिन्छ भने नि
उसले त्यो कुरोहरू कस्तो मजाले।
त्यो लगाइ उसले उसको त्यो मौरी बन्ने हो मौरी भन्ने छ नि, यस्तो राम्रो म पावरफुल स्पिच छ कि
होइन, त्यो हामीले सोचेको भन्दा ऊ चाहिँ हामीभन्दा चाहिँ हजार गुणा नै ऊ अग्रगामी हो।
बहिनी।
नमस्कार।
नमस्कार नमस्कार,
ए बुहारीहरू लौ
यहाँ सब्जी साग लिन आएको
ठिकै छ त, लानु नि,
अँधेरोमा।
नानाले बोलाउनु। झोलाले राख्यो, झोलाले राखेँ
अनि लानु त।
अनि
हामी।
अस्ति तर यस्तो भयो नि बहिनी, यहाँ देवी नानाले मलाई भनेको थियो साग सब्जी नदिनु कि नदिनु, मलाई मागेन पनि नाना हुनुहुन्छ कि, सजिलो पनि भयो।
अनि उयो गऱ्यो मान्छेले हुन्छ नि त। यहाँ लागेको नाना चाहिँ धर्ने
सीता नाना पनि आउनुभयो त फेरि।
अघि नाना यतै हुनुहुन्छ, यतै हुनुहुन्छ।
अनि दुईजना आएको थियो, फेरि दिन्थ्यो त, अनि कता घरदेखि फेरि तिनैजना आउनु पर्ने।
नआउनु त
सीता नाना त यहाँदेखि चाहिँ नजानु भनेर हामीले भनेको थियो।
कति राम्रो भएको यहाँ कति राम्रो भएको
यतै बस्नु भनेर
अनि मल अनि सानो मल बहिनीहरूले पनि बोकेको होइन?
यहाँ हामीले त आलु मात्रै बोकेको।
अँ यता मल अनि मैले कम बनाएको थिएँ, मैले पछि पल्छी गरेँ त।
यो त देवी नानाको यहाँ त देवी नाना सबै आफै बोकेर
ऊ त्यसमा चाहिँ लगाएको हो मल,
कुनमा
लाउनु
उयसमा मात्रै
मल त राम्रो राम्रो गोबर मल त मैले कस्तो मिलाएर पो बनाएको छु त।
त्यो मल र पानी मिलाएर होला त यस्तो भएको होला त।
यो साग कस्तो राम्रो साग छ यो त। ए फेरि मैले जे भन्नु आँटेको थिएँ बोलिहाल्छ।
मल र पानी मिलेन भने त यस्तै हुँदैन नि। मल र पानी मिलाउनु पुगेर यस्तो भएको नि बुबु।
त्यो बोसो छ त हाम्रोमा, लगेर खाउँ न।
ट्याक्कै होइन, ट्याक्कै बोलिहाल्छ।
यस्तो।
त्यसो त सुँगुरको मासु नै छ नि हाम्रोमा, सुँगुरको मासु मात्रै होइन, साग पनि छ।
होइन होइन, मैले भनेको मन होइन छैन भने
हिजो सोल्टिनीले उता लाने के चाहिँ लिला सोल्टिनीले अब दिन्न भनौँ, यहाँ त मेरो अधिकार चल्छ भने, अनि त्यहाँदेखि लियो नि एक मुठा।
चोरेर लिएको अरे भाइले, साग चोरेर लिएको भनेको। अँ चोरेर लिएको अरे
लिला सोल्टिनीले यति हौ एक त्यो के अरे डोकोभन्दा बढी होइन नि, ताराकोमा रहेछ नि त त्यस्तो खालको यस्तै सब्जीको।
कहाँबाट ल्याएको? ए हो,
अनि उता लाने भनेर भन्दै थियो, म पनि ठ्याक्कै यता सुँगुरको मासु लिएको, फेरि पकाइदियो।
एक्लैले त के खाइदिनु हो नखाइदिनु हो, नखाँदा पनि हुन्छ भाइ एक्लै।
बत्ती छैन?
फेरि थुक्पा खानुको लागि फेरि मलाई उयो आइरहेछ।
हजुर हजुर,
तपाईँ यो बाल्टी लगेर ऊ साग टिप्दै गरेको बल पनि छ, त्यो साग खनाएर तिर्पल पनि लिएर आउनु दुईजना।
कसो रे, कसो गर्नु रे?
बाल्टी दिएको उता तिर्पलमा साग छ कि
कसैले उम्केन।
लाउने
होइन, उता पछाडि बल राखेको छ नि, त्यसमा मैना नआँट्ने भयो कि त्यसमा र त्यसमा लिएर आउनु। अहिले गुन्द्रुक लाग्ने क्या उ यहाँ।
यता ल्याउनु।
अनि तिर्पल पनि ल्याउनु ल, पल्लोपट्टि छ बोल।
भतिज बाबु।
ल्याइदिनु गुन्द्रुक लाउनु।
ल।